दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कमेन्टहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी गृहमन्त्रीको राजीनामाबाट ब्याग नहुने नेकपा माओवादी केन्द्रले पनि अडान लिएको छ। रमेश लेखकले दर्शक महानुभावहरू गृहमन्त्री छँदा रवि लामिछानेलाई निकै दुःख दिएका थिए। जस्तालाई त्यस्तै भने जस्तै अहिले उनले आफै त्यो नियत भोगिरहेका छन्। रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि उनले फसाएको भनेर यति बेला सरको आवाज उठ्ने गरेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, गृहमन्त्रीको राजीनामाबाट ब्याग नहुने नेकपा माओवादी केन्द्रले पनि अडान राखेको छ। थप छलफलका लागि भोलि सदन अघि विपक्षी दलको बैठक बस्ने भएको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। आज बसेको संसदीय दलको बैठकले प्रश्न उठेपछि छानबिनलाई सघाउन मार्ग प्रस्तुत गर्नुपर्ने निर्णय गरेको उपमहासचिव वर्षमान पुन अनन्तले बताएका छन्। यसैबीच उनले भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको तीन दल र भोलि सदन अघि विपक्षी दलको बैठक पनि बस्न लागेको भन्दै अहिलेसम्मको परिस्थिति हेर्दा गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक हुन नसक्ने निर्णय पार्टीले गरेको बताएका छन्। उनले भने गृहमन्त्रीले राजीनामा दिनु पर्दछ भनेर विपक्षीले मात्रै भनिरहेको छैन, आम मिडिया र जनसमुदायले पनि भनिरहेको छ। आम मिडिया र जनसमुदायले भनिरहेको हो। भिजिट भिसा प्रकरण सेटिङमा भएको छ र यो को संलग्न छ भन्ने कुरा त छानबिनले देखाउँछ। छानबिनको लागि उहाँले मार्ग प्रस्तुत गर्नुपर्ने भन्ने दलको निष्कर्ष रहेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सत्ताच्युत गराई छाड्ने गृहमन्त्री रमेश लेखक यति बेला आफै फँसेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। महानुभावहरू, राजावादीहरूसँग आफ्नो भेट भइराखेको शेरबहादुर देउवाले आफ्ना पदाधिकारीहरूसँगको बैठकमा बताएपछि यति बेला गणतन्त्रको जग हल्लिएको छ। नेपाली काङ्ग्रेसका पदाधिकारीहरू तथा पूर्व पदाधिकारीहरूको सोमबार देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा राजसंस्था पक्षधरहरूको जारी आन्दोलनमा गम्भीर कुराकानी भएको छ। पदाधिकारी बैठकमा नेताहरूले राजसंस्था पक्षधर प्रदर्शनहरू गम्भीर रूपमा अगाडि आएको भन्दै काङ्ग्रेसले पनि गणतन्त्र पक्षधर प्रदर्शन गर्नुपर्ने बताएका थिए। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई पछिल्लो समय केही राजावादीहरूले भेटेको बैठकका क्रममा ब्रिफिङ गरेका हुन्। उनले बैठकमा काङ्ग्रेस नेता लोकेश ढकालले केही अघि बताए जसरी पूर्व राजा ज्ञानेन्द्रका नाति हृदेन्द्रलाई राजा बनाउन आफू सकारात्मक भएको बारे केही नभए तापनि राजसंस्था पक्षधरहरू गम्भीर भएर आएको बताएका थिए। महामन्त्री गगन कुमार थापा र अर्का नेता कृष्ण सिटौलाले भने राजसंस्था पक्षीय कार्यक्रमहरूलाई टक्कर दिन साथै प्रदेशमा गणतन्त्र पक्षधर प्रदर्शन काङ्ग्रेसले गर्नुपर्ने बताएका थिए। विमलेन्द्र निधिले पनि समयमा साथ दिएका थिए। यसैबीच बैठकमा भिजिट भिसा प्रकरणको बारेमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष फेरि पनि नेपाली काङ्ग्रेसले निकालेको छ। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको घेरा च्यात्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यो गर्न नदिने उनले बताएका छन्। अन्तत दर्शक महानुभावहरू, शेरबहादुर देउवाले पनि लगातार राजावादीहरूसँग कुराकानी गरेपछि ओली झस्किएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा नेकपा एमालेमा झोले अभियानमा नेताहरू आफैले आफैलाई झोले हो म भन्न थालेका छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले सामाजिक सञ्जाल झोले अभियान चलाएको छ। पछिल्लो समय सर्वसाधारणले दल र दलका नेता कार्यकर्ताहरू विरुद्ध आक्रोश पोख्ने झोले शब्द प्रयोग गर्ने क्रम बढिरहेपछि नेकपा एमाले झोला अभियान चलाएको हो। अभियान अन्तर्गत प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तस्बिरमा म झोले हो लेखेर फेसबुकमा राखेका छन्।
तस्बिरमा एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्न कैयौँ गुणा उत्तम चरित्र पनि हो, प्रधानमन्त्री ओलीले लेखेका छन्। प्रधानमन्त्री ओलीले आफू झोले भएको उल्लेख गर्दै फेसबुक मार्फत झोले भनेर लखेट्दैमा सत्य अँगाल्न नछाड्न आग्रह गरेका छन्। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो जीवन्त जोगाउनु पर्ने ओलीको भनाइ छ। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भनेर सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ, स्ट्याटसमा केपी शर्मा ओलीले भनेका छन्। भिडसँग बल आवश्यक हुन्छ, तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकाहरूले आफ्नो निजित्व जोगाउनु पर्ने ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीकै शैलीमा अर्थमन्त्री विष्णु पौडेलले म पनि आफ्नो तस्बिर फेसबुकमा राखेका छन् भने यस्तै एमाले महासचिव शङ्कर पोखरेलले समेत प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल र युवा सङ्घका नवनिर्वाचित अध्यक्ष क्षितिज थेबेले पनि आफूलाई फेसबुकमा झोले भनेका छन्। दर्शक महानुभावहरू, फेसबुकमा झोले भनेको बाहेक यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच तथ्य प्रमाणले गृहमन्त्रीलाई छोएको छैन, रिस उठेका भरमा राजीनामा मागिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन् र प्रधानमन्त्री ओलीले गृहमन्त्रीको बचाउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही आधार र प्रमाण बिनै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको बताएका छन्। सोमबार एमाले संसदीय दलको बानेश्वरमा बसेको बैठकलाई सम्बोधन गर्दै तथ्य प्रमाण केहीले पनि गृहमन्त्रीलाई नछुने दावी गरेका छन्। यसैबीच केपी शर्मा ओलीले भने अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा केही तथ्य केही प्रमाणले गृहमन्त्रीलाई छुनु पर्यो। अख्तियारले एउटा कर्मचारीको बयान लिएको आधारमा गृहमन्त्रीको राजीनामा माग गरिएको समेत प्रधानमन्त्री ओलीले टिप्पणी गर्दै उनको बचाउ गरेका छन्। केहीले छोएको छैन, केही भएको छैन ओलीले भने एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोधेको पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्रीको, त्यसकारण राजीनामा दिनु पर्यो भनेर भनेका छन्, विपक्षीले बताएका छन्। उनले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलले उनको राजीनामा मागेर सांसद अवरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा ठुलो भ्रष्टाचारी देशमा केपी शर्मा ओली हो भनेर सामाजिक सञ्जालमा यसका विरुद्ध केपी शर्मा ओलीका विरुद्ध जनताहरू लाग्ने गरेका छन्। नीतिगत भ्रष्टाचारी र कैयौँ जग्गाकाण्ड घोटलामा पनि फँसेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब जेल हाल्नुको विकल्प नभएको भन्दै उनका विपक्षीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी बचाउनको लागि सबैभन्दा अग्रसर हुने गरेको आरोप पनि केपी शर्मा ओलीलाई लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गभर्नरसँग नेकपा एमालेका सांसद तथा नेता सूर्य थापाले नोटमा पृथ्वी नारायणको शाहको तस्बिर राखौँ भन्ने प्रस्ताव राखेका छन्। प्रधानमन्त्री केपी।